Genius Voice.
आदिवासी मगर प्राज्ञिक संगोष्ठी सम्पन्न भएको छ। नेपाल मगर प्राज्ञिक परिषदको आयोजनामा शनिबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा संगोष्ठी सम्पन्न भएको हो। एक दिवसीय संगोष्ठीमा 2 दर्जन कार्यपत्रहरू प्रस्तुत गरिएको थियो भने विभिन्न विद्वत व्यक्तिहरूले प्रवचन दिनुभएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्नुहुँदै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल मगरले आदिवासी मगरहरूको इतिहासका सम्बन्धमा गहिरो अध्ययन गरी पहिचान गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल मगर संघका पूर्व अध्यक्ष नवीन रोका मगरले नेपालमा मगरहरूको मूल थाकथलो र इतिहास तथा पहिचानको विषयमा खोज अनुसन्धान गरी दस्तावेजीकरण गर्न आवश्यक भएको भनाइराख्नुभयो।
जबसम्म मगर समुदायले हाम्रो डकुमेन्टेसनको प्रक्रियालाई पुरा नगर्दासम्म या त्यो लक्ष्य प्राप्त नगर्दासम्म यहाँहरूको अभ्यास, कोसिस, चिन्तन मनन र कलम जारी रहोस्, चालु रहोस् भन्ने म शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र स्वाभाविक हिसाबले नेपाल मगरहरूको एउटा मूल ठोलो, मुख्य चाहिँ केन्द्रबिन्दु, मुख्य बसोबास केन्द्र भएको कारणले पनि नेपाली मगरहरूले यो विषयमा ज्यादा चाहिँ कोसिस गर्नुपर्छ, ज्यादा अभ्यास गर्न जरुरी छ। यसको लागि नेपाल लगायत ग्लोबल्ली जुन जुन देश राज्यमा बसोबास गरिरहेका चाहिँ मगरहरूलाई जो दस्तावेजीकरण गर्ने अभियानमा र मगरसँग चाहिँ सरोकार राख्ने विषयहरूमा अध्ययन अनुसन्धानका लागि अन्तर्राष्ट्रिय मगर महासङ्घले सदा सहयोग गर्नेछ, संयोजन गर्नेछ र त्यसलाई चाहिँ एउटा ब्याकअपको रूपमा काम गर्नेछ।
उद्घाटन सत्रमा नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले मगरहरूको गर्विलो इतिहास हुँदाहुँदै पनि पहिचान सङ्कटमा परेको बताउनुभयो। उहाँले मगरहरूलाई सदियौंदेखि राज्य सत्ताले स्वार्थको लागि प्रयोग गर्दै आएको बताउनुहुँदै मगरलाई टुक्राएर मुद्दा कमजोर पारेको बताउनुभयो।
अथवा चाहिँ मगर फिलोसफी, हामी चाहिँ अल्टिमेटली हामीले चाहिँ मगरहरूको फिलोसफी अथवा दर्शन निर्माण गर्ने हाम्रो धिलो चालो हाम्रो अल्टिमेटली र त्यो बनाउने चाहिँ यो अभियान भएको हुनाले सबै खालका मगर सबै तपाईँ चाहिँ क्षेत्रमा विभक्त भएका मगरहरूलाई एकताबद्ध गर्नलाई एउटा दर्शन निर्माण गरेर अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ हामी सबैको चाहिँ ध्येय अथवा हाम्रो मिसन भएको हुनाले यो मिसनलाई पुरा गर्नलाई चाहिँ तपाईँ हामी सबै लागौँ, त्यही आग्रह अपिल गर्न चाहन्छु। आज 13वटा पेपर यहाँ प्रस्तुत हुने भन्ने जानकारी पाएका छौँ, 11वटा पेपर आजै प्रस्तुत हुन्छ भन्ने पाएका छौँ। यो विषयमा स्वस्थ बहस गरौँ, छलफल गरौँ, आएका कुरालाई निचोड निकाल्दै हामीले चाहिँ जुन चाहिँ अब मगर हेरिटेज भन्ने जुन हामीले जर्नल नियमित रूपमा प्रकाशन गरेकै छौँ, यसलाई चाहिँ अझै परिष्कृत गरेर चाहिँ प्रकाशन गर्ने, यसलाई चाहिँ नेप्जोलमा समेत लैजाने किसिमले यसमा चाहिँ भूमिका निर्वाह गरौँ। यही आग्रह अनुरोधका साथमा यो कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु। यहाँहरूको सक्रिय सहभागितालाई चाहिँ फेरि हार्दिक अपिल अनुरोधसहित यहाँ सबैलाई तपाईँ हामी सबै अध्ययन अनुसन्धानको क्रममा दत्त चित्त भएर लागौँ। आखिर जन्मिसकेपछि एकचोटि मरेर जाने नै हो। तपाईँ चाहिँ पिएचडी धारी हुनुहुन्छ अथवा चाहिँ एमफिल मास्टर डिग्रीधारी यहाँ सबै हुनुहुन्छ, डिग्री होल्डर हुनुहुन्छ। डिग्री होल्डर स्वाभाविक हिसाबले आफ्नो कर्मको क्रममा तपाईँहरूले प्राप्त गरेको एउटा एचिभमेन्ट हो। तर यसो हुँदै गर्दाखेरि समाज र समुदायको लागि तपाईँहरूले कम्तीमा एक पाना, कम्तीमा एउटा आर्टिकल, कम्तीमा चाहिँ एउटा बुकलेट, एउटा बुक एउटा चाहिँ तपाईँले प्रकाशन गरेर समाजलाई चाहिँ कृति छोडिदिनु भयो भने त्यो चाहिँ अमर रहने कुरा समेत म यहाँ सबलाई रहने भएको हुनाले पनि म यो यहाँ सबलाई अध्ययन अनुसन्धान क्रममा मगर समुदायलाई चाहिँ केन्द्रबिन्दु बनाएर अध्ययन अनुसन्धान गर्ने, प्रकाशन गर्ने, लिपिबद्ध गर्ने, अहिले मूलधारका फिल्महरू बनिरहेका छन्, मूलधारका फिल्महरूलाई चाहिँ मगर सभालाई केन्द्रित गरेर बनाउने कुरामा समेत तपाईँहरू सबै लाग्नुहुन।
समानुपातिक व्यवस्था र सहभागिताले आदिवासी अधिकार स्थापित नहुने राजनीतिक विश्लेषक विश्व भक्त दुलाल आहुतिको भनाइ थियो। मगर प्राज्ञिक संगोष्ठीका क्रममा मुख्य प्रवचन दिनुहुँदै उहाँले नेपाली समाजमा समानुपातिक व्यवस्थालाई पूर्ण समानुपातिक बनाए पनि आदिवासी समुदाय लगायत सीमान्तकृत समुदायको मुद्दा अधिकार सुनिश्चित नहुने भनाइराख्नुभयो। उहाँले उत्पीडित राष्ट्रहरूले आफ्नो पहिचानको रक्षा गर्न राज्य सत्तामा शासन गर्नुपर्ने भनाइराख्नुभयो। समानुपातिक समावेशिताले उत्पीडित राष्ट्रहरूको पहिचानलाई मार्दै लैजाने तर्क गर्नुभयो।
मगरातभित्र मगरात दुई भाषिक क्षेत्र हुनुपर्छ, प्रदेश हुनुपर्छ र त्यो मगरातभित्र मगरहरूको 55% जनसङ्ख्या हुने क्षेत्रलाई सीमाङ्कन गरेर त्यो नगरपालिका जत्रो हुनु पनि सक्छ, कुनै त्यो गाउँपालिका जत्रो हुनु पनि सक्छ, त्यो दुईटा नगरपालिका जत्रो हुनु पनि सक्छ। कत्रो हुन्छ मुख्य होइन। त्यहाँ 55% भन्दा बढी जनसङ्ख्या मगरको हुने गरी सीमाङ्कन गरेर त्यो क्षेत्रलाई मगर स्वायत्त क्षेत्र बनाइनुपर्छ। 55% भन्दा बढी मगरहरूको जनसङ्ख्या भएको क्षेत्र भएपछि त्यहाँ मगरले इच्छा गरेन भने मात्रै शासन गर्दैन, इच्छा गर्यो भने स्वत उसले शासन गर्न पाउँछ। हो, त्यो क्षेत्रमा चाहिँ उसले के गर्न पाउने भयो त भन्दाखेरि मगर सभ्यता, मगर भाषा, मगर भाषाको ज्ञान, विज्ञान, परम्परा, होइन, न्यायशास्त्र, न्याय विधिदेखि हर चिजलाई उसले देशको संविधानसँग नबाजिने गरी उसले सम्पूर्ण रूपमा आफ्नो प्रवर्धन गर्न पाउने भयो, सम्पूर्ण रूपमा उसले अभ्यास गर्न पाउने भयो। त्यसले के हुने भयो त भने मगर सभ्यतासँग जे चिज छ त्यसको सम्पूर्ण रूपले अभ्यास त्यो स्वायत्त क्षेत्रमा हुन्छ। त्यसपछि त्यो स्वायत्त क्षेत्रमा निर्माण भएका चिजहरू, ज्ञानहरू आवश्यकता अनुसार उसले प्रदेशमा पनि प्रसार गर्न सक्ने भयो। प्रदेशको मगरले के सोच्ने भयो, म यहाँ सहभागी छु, मेरो भाषाको रक्षा हुने सम्भावना यहाँ छ, मैले यसको निम्ति पनि सहभागितामूलक काम गर्नुपर्छ, तर मेरो मुख्य काम गर्ने ठाउँ, मेरो सभ्यताको रक्षाको ग्यारेन्टी भएको ठाउँ चाहिँ मगर स्वायत्त क्षेत्रमा छ भनेर उसले त्यहाँ चित्त बुझाउने भयो, हैन। अब धरानमा बस्ने मगरले चाहिँ मेरो स्वायत्त क्षेत्र त्यहाँ छ, मेरो द्विभाषिक प्रदेश त्यहाँ छ, यहाँ चाहिँ मैले मौलिक अधिकार भोग्नुपर्छ देशको, र चाहिँ यहाँ चाहिँ मैले सांस्कृतिक अभ्यास गर्नुपर्छ भन्ने भयो। लाहुर गएको हङकङ वा चाहिँ बेलायतको मगरले मेरो त्यहाँ छ, यहाँ चाहिँ यो देशको कानुन अनुसार मैले जे पाउँछु त्यो गर्छु भनेर बस्ने भयो।
आहुतिले भन्नुभयो, नेपालमा पहिचानको सवाल निश्चित समुदायको मात्र चासोको विषय बनेकोले सोचे जस्तो नतिजा नआएको धारणा राख्नुभयो।
सहभागिताको सिद्धान्त र समानुपातिक प्रतिनिधित्वको सिद्धान्तले पहिचानको रक्षाको ग्यारेन्टी गर्दैन। उनीहरूले शासन नै गर्न पाउने अधिकार हुनुपर्दछ, त्यो सानो एकाइमा होस् वा ठुलो एकाइमा होस्, हैन। दोस्रो कुरा चाहिँ मगरको प्रतिनिधित्व मगरको विषयमा अर्काले गरिदिने व्यवस्थाद्वारा समस्या हल हुँदैन। तपाईँले सहभागिताको सिद्धान्त भन्नुहोस् वा समानुपातिकताको सिद्धान्त भन्नुहोस्, त्यसले के गर्दछ त भने मगरको बारेमा निर्णय गर्ने अधिकार अर्कोलाई दिन्छ, हुन्छ, मगरको बारेमा निर्णय गर्ने अधिकार अर्कोलाई दिन्छ। तपाईँले 7% समानुपातिकै गर्नुभयो भने पनि 93% अरू आउँछन् र अरूले नै तपाईँको बारेमा निर्णय गर्ने हुन्छ अन्तत। त्यस कारणले हामीले यस्तो शासनको मोडेल खोल्नुपर्ने हुन्छ अब दुनियाँभरि र नेपालमा पनि, कि आफ्नो बारेमा सम्पूर्ण निर्णय गर्ने अधिकार आफैसँग हुनुपर्दछ। मगरको बारेमा, मगरको प्रगतिको बारेमा अर्कालाई हानि नपुर्याइकन मगरको बारेमा प्रगति गर्ने, निर्णय गर्ने सम्पूर्ण अधिकार मगरमा हुने व्यवस्थामा जानुपर्छ हामी।
कार्यक्रमको पहिलो सत्रमा मगर इतिहासका विषयमा समूहगत प्यानल छलफल गरिएको थियो। उक्त प्यानल छलफलमा आदिवासी जनजातीय आयोगका सदस्य डाक्टर मेन शिरीष मगर, यसैगरी डाक्टर तिलबहादुर थापा मगर, डाक्टर छविलाल चिदी मगर रहनु भएको थियो। सो प्यानलको सहजीकरण डाक्टर विष्णु कुमार सिंहजालीले गर्नुभएको थियो। प्यानल छलफलमा बोल्नुहुँदै आदिवासी जनजातीय आयोगका सदस्य डाक्टर मेन शिरीष मगरले नेपालको अधिकांश इतिहास राजधानी केन्द्रित मिथ्यमा आधारित रहेको बताउनुभयो।
त्यो नेपालीहरूले इतिहास लेख्न सुरु गरेको 100 वर्ष पनि भएको छैन। पछिल्लो चरणमा मात्र नेपालीहरूले चाहिँ त्यो विदेशीकै इतिहासकारलाई आधार बनाएर नेपालको इतिहास लेख्न सुरु गरियो। त्यस कारण नेपालको इतिहास भनेको यो खास गरेर मिथकमा आधारित छ र यो लिच्छवी कालमा मात्रै गएर नेपालमा त्यो इतिहासका प्रमाणहरू, शिलालेखहरू त्यो पाइएका छन्। त्यसले पनि इतिहासका केही कुराहरूलाई चाहिँ उजागर गरेको छ। त्यस कारणले अर्को कुरा के हो भने नेपालको इतिहास भनेको काठमाडौँ भ्याली सीमित छ र भ्यालीभित्रको भ्यालीको इतिहास लेखेको छ, भ्यालीभित्र भन्दा बाहिरको इतिहास लेखिएको छैन। र पछिल्लो चरणमा यो इतिहास लेख्ने क्रम चाहिँ बल्ल मात्र सुरु भएको छ। त्यस कारणले वास्तवमा नेपालको इतिहास, नेपालका जात जातिको इतिहास के हो भन्ने चाहिँ अहिलेसम्म पनि त्यो सार्वजनिक भएको जानकारीमा आउन सकेको छैन। त्यस कारणले मैले के भन्छु भने इतिहास लेख्नको लागि सबै समुदायले आफ्नो वंशावली तयार गरौँ। त्यो वंशावली जोड्दै जोड्दै लगेर इतिहास बन्छ। र अहिले पनि हाम्रो नेपालको राजतन्त्रको राज परम्पराको इतिहास हेर्ने पनि सबै त्यही वंशावली नै हो। वंशावली पनि अझै खालको मिथक खालको वंशावली। अधिकांश हाम्रो इतिहासमा के छ भने भारतबाट आएर यहाँ राज्य गरेको भन्ने राजतन्त्रको इतिहास त्यस्तो छ। अब नेपालमा चाहिँ सबैभन्दा पुरानो अहिलेसम्म खोजिएको त त्यो चाहिँ के भन्छ गोपाल वंश, महिषपाल वंश, त्यसपछि लिच्छवी किराँत वंश, त्यसपछि लिच्छवी वंश, त्यसपछि आएर अब उपत्यकामा शाह वंश के अरे मल्ल राजहरू, त्यसपछि गएर भ्याली बाहिरबाट अब गोर्खा राज्यको शाह वंशले उपत्यका एकीकरण गरिसकेपछि शाह वंशको वरिपरि त्यो इतिहास घुमेको छ। काठमाडौँको लिच्छवी, मल्ल र शाह वंशको वरिपरि इतिहास घुमेको छ। र त्यसपछि यहाँ 2200 2400 राज्यहरूको इतिहास चाहिँ छैन। त्यो सामान्य केही कुरा दुई चार कुरा अक्षर लेखिएको छ, तर 2200 2400 राज्यका विस्तृत इतिहास चाहिँ बन्न सकेको छैन। अर्कोतिर यो खस साम्राज्यको इतिहास भनेर त्यो पछिल्लो चरणमा खस साम्राज्यको इतिहास भनेको त लगभग 2012-15 सालसम्म त्यो खस साम्राज्यको इतिहास, खस साम्राज्यको बारेमै स्पष्ट जानकारी थिएन। अब पछि मात्र त्यो खस साम्राज्यको प्रमाणहरू भेटिँदै गएर त्यो इतिहास बन्यो र लेखियो।
उहाँले काठमाडौँ बाहिरका इतिहासहरू नभएकाले मगर इतिहासका सम्बन्धमा विदेशीहरूका दुई चार अध्ययन बाहेक मगरको इतिहासका विषयमा यकिनका साथ भन्न नसकिने भनाइराख्नुभयो। डाक्टर तिलबहादुर थापा मगरले पनि मगर इतिहास उत्तरी क्षेत्रभन्दा पनि पूर्व क्षेत्रसँग बढी मेल खाएको भनाइराख्नुभयो।
मानव विकासको त्यो आर्कियोलोजिकल उयोहरू हेर्दाखेरि त मानव विकास एउटैबाट भएको भन्छ। अब त्यहीँ जाँदा जाँदै आउँदाखेरि मगरहरूको जेनेटिक स्टडीले चाहिँ उत्तरबाट भन्दा पनि पूर्वबाट विस्तार भएको जुन मध्य पहाडी क्षेत्र हुँदै विशेष त जापानबाटै लिङ्केज भएको, जापानदेखि लिएर हाम्रो भियतनाम, थाइल्यान्ड, लाओस, कम्पुचियादेखि लिएर बर्मा हुँदै बिचको पहाडी क्षेत्रको भाग इन्डियाको आसामदेखि लिएर यो भागकोसँग वंशजको रक्त मिश्रण चाहिँ सबैभन्दा बढी पर्छ, त्यतातिर देखिन्छ भन्ने कुरा छ। एउटा अहिलेको पुरानो रिपोर्टमा जेसुकै भए पनि विज्ञानले डिएनएले गलत कुरो गर्दैन। त्यो होला मिश्रण कहीँ भयो होला, तर डोमिनेन्ट ग्रुप चाहिँ त्यसैबाट भनेर अहिलेको डिएनएको थुप्रै रिपोर्टहरूमा त्यो कुराहरू आइसकेको छ। त्यसै कारणले गर्दाखेरि केही ग्रुप आयो होला, उताबाट माथिबाट आयो होला, के के भयो होला, ती कुराहरू आफ्नो ठाउँमा छ। त मूल रूपमा मगरहरूको जेनेटिक स्टडीले चाहिँ मध्य पहाडी क्षेत्र पूर्वबाट लाओस कम्पुचिया हुँदै, मैले पटक पटक भन्ने गर्थेँ, डिएनएको रिपोर्ट नआउँदादेखि नै हाम्रो अनुहार, हाम्रो चालचलन, हाम्रो भाषा सबै चिज म सामिप्यता छ।
Indigenous Voice.